गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
राष्ट्रिय दलित पुतला खेल सांस्कृतिक समाज टीकापुरलाई तयारमा बसिदिन हुन अनुरोध गर्दछु।
झाँकीलाई अलिकति अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु र यसै गरी प्रतीक्षामा रहन हुन म हार्दिक अनुरोध गर्दछु। म्याउला खेलपछि पुतला खेल सांस्कृतिक समाज टीकापुर कैलाली, त्यसपछि होली नाच सांस्कृतिक समाज टीकापुर कैलाली, त्यसपछि झाँकी ब्रह्मकुमारी ईश्वरीय विद्यालय टीकापुरलाई पनि क्रमैसँग आफ्नो पालो अनुसार आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अलिकति आज कार्यक्रमहरू समय कम हुनाले सम्पूर्ण झाँकी देखाउने व्यक्तित्वहरूलाई अलि चाँडो चाँडो अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री गोपाल केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी श्री सुरेन्द्र प्रसाद शर्माज्यू, सभ्य सभापति टीकापुर बहुमुखी क्याम्पस, उहाँलाई आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो झाँकीमा अब ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय टीकापुरको प्रस्तुति हुँदैछ। त्यसपछि नागी नाच तयार भएर बसिदिनु होला लाल रत्न महिला कृषक समूह टीकापुर 2 कोठारबाट। त्यसपछि हाम्रो झुम्रे नाच हुनेछ। नाच छ मगोटा नाच हौसला युवा क्लब टीकापुर 2 विजयनगरले सुरुवात गरेको छ। यसै गरी समाजसेवी श्री द्वारिका नेपालीजीलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी ग्लोबल आइएमई बैंक टीकापुरका।
मूल नाराका साथ सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार मेला टीकापुर महोत्सव 2076 उद्घाटन समारोहका आदरणीय सभाध्यक्ष टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामबहादुर भण्डारीज्यू, यसै कार्यक्रमका आकर्षक प्रमुख अतिथि नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री योगेश भट्टराईज्यू, यसै गरेर विशिष्ट अतिथि प्रदेश नम्बर 7 का प्रदेशका प्रतिपक्ष दलका नेता माननीय सांसद डाक्टर रणबहादुर रावलज्यू, यसै गरेर अतिथि ज्यू लगायत र पूर्व माननीय ज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय अतिथिज्यूहरू, सर्वप्रथम वास्तवमा आज टीकापुरको लागि अत्यन्तै सुवर्ण अवसर प्राप्त भएको कुराहरू मैले सुनेको कुराहरू, महसुस भएको कुराहरू यहाँहरू सामान्य व्यक्त गर्न चाहन्छु। र वास्तवमा धेरै सङ्घर्षका बावजुद आज हामीले हाम्रो माझमा प्रमुख अतिथि पाएका छौँ। हामीले टीकापुर महोत्सव 2076को माघ 9 गते गर्ने भनेका थियौँ। कारणवश 15 गते चाहिँ हामीले सार्यौँ। 15 गते पनि मन्त्रीज्यूको चाहिँ एकदमै अति व्यस्तता र केन्द्रीय कार्य समितिको बैठक भएको कारणले गर्दा हामीले 14 गते सार्यौँ। र मन्त्रीज्यू अहिले तुरुन्तै चाहिँ 3 बजे बिचमा टीकापुरबाट चाहिँ फर्किनुपर्ने भएको हुनाले कार्यक्रममा केही हामीले अझै व्यवस्थित गर्न नसकेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र वास्तवमा हामी टीकापुर महोत्सव 2065 सालबाट सुरु भएको कुराहरू यहाँहरू सबैलाई अवगत छ। र 2065 सालमा पहिलो पटक हामीले प्रमुख अतिथिको रूपमा हामीले तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङलाई ल्याएका थियौँ। र दोस्रो महोत्सव अहिले वर्तमान मन्त्री अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई ल्याएका थियौँ। त्यतिखेर हामीले एक बुँदे माग राखेका थियौँ, लम्की खकुला सडक, र त्यतिखेर हुलाकी सडक अन्तर्गत त्यो माग पुरा भयो। र दोस्रो वर्ष हामीले कर्णाली तटबन्धन चाहिँ माग राखेका थियौँ र त्यो माग चाहिँ पुरा भएको कुराहरू म चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु। यस क्षेत्रका सम्पूर्ण पूर्व माननीयहरू र समाजसेवीहरू, राजनैतिक दल लगायत सम्पूर्ण समाजसेवीहरूको पहलबाट यी कुराहरू चाहिँ पुरा भएको कुराहरू अवगत गराउन चाहन्छु। हामीले गत साल एक बुँदे माग राखेका थियौँ, लम्की खकुला सडक खण्ड कालो पत्रे। त्यसका लागि प्रमुख अतिथिको रूपमा हामीले तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेरज्यूलाई चाहिँ यहाँ निमन्त्रणा गरेका थियौँ। र उहाँलाई हामीले दुईटा कुराहरू चाहिँ राखेका थियौँ, कर्णाली नदीमा सङ्कटी पुलको निर्माण र लम्की खकुला पुलको के अरे पक्की बाटोको लागि माग राखेका थियौँ। आज ती दुईटै मागहरू पुरा भएको कुराहरू यहाँ सम्पूर्ण आम जनमानसलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरेर रघुवीर महासेठलाई म हार्दिक हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा जसमा इच्छा शक्ति हुन्छ उसैले काम गर्छ भन्ने कुराहरू प्रमाणित गरेको कुराहरू पनि पुष्टि भएको छ। त्यस्तै गरेर के हो भने सङ्कटी पुलको अबको 1.5 महिनाभित्र टेन्डर प्रक्रियाहरू हुन्छ अनि आज 5 नम्बर विकास, 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेश जोड्ने कुराहरू हुन्छ। अब यो क्षेत्रका लागि हामी यस क्षेत्रका राजनीतिक दल, पूर्व माननीय, वर्तमान माननीय र स्थानीय सरकार प्रमुख लगायत र स्थानीय सम्पूर्ण नेताहरूको बिचमा सल्लाह भएर निजी क्षेत्रको बिचमा के हो भने अब यो क्षेत्रमा खड्केको नेपालको एउटै मात्र मास्टर प्लानबाट निर्मित सहर कुनै हो नेपालमा भने टीकापुर हो। भारतको यदि कोही हो भनेपछि चण्डीगढ हो। त्यसका लागि नेपाल सरकारमा नीति निर्माणका कार्यहरू गर्दै गर्दा मलाई लाग्छ पहिलो प्राथमिकतामा टीकापुर पर्नुपर्छ भन्ने कुराहरू हामीले चाहिँ स्मरण गराउन चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई। विगतमा हामीले एउटा महायज्ञमा चाहिँ तत्कालीन चाहिँ मन्त्री अर्जुन नरसिंह केसीज्यूलाई ल्याएका थियौँ र एउटा महायज्ञको उद्घाटन गर्दै आउँदाखेरि स्मार्ट सिटी घोषणा गर्ने कुराहरू हामीले माग राखेका थियौँ र त्यो माग मलाई लाग्छ आज टीकापुर नेपालका 13वटा स्मार्ट सिटी मध्ये त्यो माग पुरा भएको छ र स्मार्ट सिटी घोषणा भएको छ। आजका प्रमुख अतिथि आदरणीय नेपालका चाहिँ एकदम सम्भावना भएका अत्यन्तै तपाईँको ऊर्जाशील मन्त्री आदरणीय योगेश भट्टराईज्यूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने टीकापुर जस्तो ठाउँमा अब यसै आर्थिक वर्षमा विमानस्थलको लागि निर्माण गर्नका लागि चाहिँ सम्पूर्ण बजेट लाग्ने बजेट चाहिँ छुट्याएर यो व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमा उहाँले बोलेको कुराहरू चाहिँ प्रत्येक ठाउँमा पुगाउनु भएको कुराहरू मैले महसुस गरेको छु। म अस्ति मात्र अस्ट्रेलियाबाट आउँदै गर्दा र आज अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ त्रिभुवन विमानस्थलको बारेमा मैले भित्री रूपमा चाहिँ प्रत्यक्ष रूपमा हेर्ने अवसर पाएँ। धेरै परिवर्तन गरेको चाहिँ कुराहरू मैले चाहिँ बुझ्ने अवसर पाएको छु। वास्तवमा टीकापुरमा अब उहाँको उपस्थिति भयो, धेरै समय नरहेका बावजुद पनि जुन महत्त्वपूर्ण उपस्थिति भयो, यो उपस्थितिले हामी आगामी आर्थिक वर्षमा के हो भने टीकापुरमा चाहिँ एयरपोर्ट चाहिँ बन्नेछ र एयरपोर्टको लागि बजेट पूर्ण रूपमा उहाँले छुट्याएको हामी सुन्नेछौँ र पुनः यस्तै गरेर चाहिँ आदरणीय प्रमुख अतिथिज्यूको टीकापुरवासीले सम्मान गर्न पाउनुहुनेछ भन्ने किसिमको चाहिँ आफ्ना धारणा राख्दै।
प्रमुख अतिथिज्यूको व्यस्तताको बावजुद र टीकापुर उद्योग वाणिज्यले जुन आज यो महोत्सव राखेको छ यसमा केही माग राख्नुपर्छ भन्नेले हामीले यो आज कार्यक्रम अगाडि बढाएका छौँ। र आजका आकर्षक व्यक्ति प्रमुख अतिथि नेपाल सरकारको पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय श्री योगेश भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नेपालकै एउटा अत्यन्तै।